फ्लोरमा एउटा कोठा आएको छ है, भाँडासाँडा माझ्न मिल्ने ठाउँ टप फ्लोरमा, बालकुमारीमा टप फ्लोरमा पानी 24 घन्टा भएको यस्तो राम्रो रुम छ। यहाँ टोयलेट बाथरुम छ, टोयलेट बाथरुम आफ्नो जस्तै हो। यतापट्टिको एकजना दादा बस्नुहुन्छ, उहाँसँग बाथरुम सेयर गर्ने हो। एकदम राम्री बहिनी बसेको थिइन्, सानी बहिनी बसेको थिइन् यहाँ, देखाउँदिनँ कि तिमीलाई, नलजाउ न। अनि यहाँनिर चाहिँ उज्यालो छ। च्यानललाई सब्सक्राइब गरेर यो कोठा हेर्न आउनु होला। यो कोठा एकदम ठुलो छ। यहाँ चाहिँ कार्पेट लगाइदिनुहुन्छ, एउटा बेड पनि दिन्छु भन्नुभएको छ घरबेटले, पर्दा पनि दिन्छु भन्नुभएको छ। अनि यो किचन ऱ्याक पनि यहीँ दिन्छु भन्नुभएको छ। भाडा 7000 भन्नुभएको छ। अनि केही कसैको कचकच टेन्सन केही छैन। एकदम राम्रो छ, कोठा ठुलो छ, कोठा ठुलो छ, 7500।
बिर्सेँ मैले। म कहिले आराम गरेँ यहाँ?
तिमी आएको भयो 2-3 वर्ष। एकदम राम्रो छ, धेरै लामो समयसम्म बसेकी बहिनी एकदम राम्रो भएर अहिले होस्टेल जाँदैछन्, एक्लै भएर साथीले छोडेर गए। त्यही होइन त नानी? साथीले छोडेर गए, एक्लै भएर होस्टेल बस्ने, पकाउने खाने मान्छे भएनन् भनेर चाहिँ नानी होस्टेल जाँदैछिन्। अब तपाईँहरू पनि यो कोठा चाहियो भने च्यानललाई सब्सक्राइब गरेर तुरुन्तै यो कोठा हेर्न आउनु होला। यसको झ्याल यस्तो राम्रो छ, लुगा सुकाउने ठाउँ माथि छ, मैले देखाइदिन्छु।
अङ्कल बानेश्वरतिर के?
यहाँ माथि छ लुगा सुकाउने ठाउँ, एकदम राम्रो छ। च्यानललाई सब्सक्राइब गरेर तुरुन्तै हेर्नु होला। पानी सानी 24 घन्टा एकदम राम्रो छ, दामी छ।